पत्रकार रवि लामिछानेका सहकर्मी शालिग्राम पुडासैनीले आत्महत्या गरेका छन्। उनले आत्महत्या गर्नुभन्दा अघि रवि लामिछानेको बारेमा भनेका केही भनाइहरूले उनीमाथि प्रश्न चिन्ह ठडाएको छ। उनले भनेका छन्, रवि लामिछाने तिमीलाई एक दिन पाप लाग्नेछ, तिमी जस्तो अधर्मी यो देशमा कोही छैन, दुनियाँलाई थर्काएका छौ, लुटेका छौ, कतिसँग करोडौं रुपियाँ घुस लिएका छौ, मलाई भनिस् भने मारिदिन्छु भन्थ्यो। रवि लामिछाने तिमीलाई एक दिन पोल्नेछ त्यो पैसाले, यति पोल्छ नि त्यसले। मलाई पहिला 18,000 दिएर तिमी करोडौं कमाउँथ्यौ, तिमीलाई यसले पोल्नेछ। तिमी जस्तो भ्रष्ट अरू कसैको प्रगति देख्न नसक्ने मान्छे यो देशमा अरू कोही छैन। रविका केही अन्धभक्तहरूले भन्लान् रवि राम्रो मान्छे हो, रविको असली रूप देख्न केही समय लाग्नेछ। रवि आफूले सिधै पैसा लिँदैन, welcome media मार्फत लिन्छ, जसको सिधा कुरामा विज्ञापन पनि गर्छ। उठाएको पैसा बुझ्ने ठाउँ त्यही हो। केही प्रमाणहरू मसँग अहिले पनि छन्। मैले केही गरिनँ, रविलाई त्यस्तो गर्न हुँदैन भनेर म सोच्थेँ। कहिलेकाहीँ दिन दुखीको लागि गर्थ्यो, तर बालुवा तस्कर, ठुल्ठुला व्यापारी, उद्योगपतिहरूसँग, सिमेन्ट उद्योगीहरूसँग करोडौं असुलेका छन् रविले। त्यो पैसाले तिमीलाई एक दिन पोल्छ, पोल्छ, हेरिराख। शालिग्राम पुडासैनीको यो भिडियोमाथि विभिन्न दर्शकहरूले प्रतिक्रिया दिनुभएको छ। एक दर्शक रोज गोल्डले लेख्नुभएको छ, पुडासैनीले कसैले लेखेर दिएको कुरा पढेको हुन सक्ने कुरा औँल्याउनु भएको छ, किनकि उनले बोल्दै गर्दा कागज पल्टाएको पनि आवाज सुनिन्छ। त्यस्तै अर्का दर्शक गोपाल श्रेष्ठले शालिग्राम पुडासैनीले आत्महत्या गर्नु अघि बनाएको भनिएको भिडियो हेरे धेरैले मर्नु अगाडि कसैले पनि झुटो बोल्दैन भनेर भनेका छन्। हुनसक्छ सबै कुरा सत्य हो, तर भिडियो हेरेपछि मेरो मनमा उब्जिएका केही प्रश्नहरू भनेर उनले लेखेका छन्। नम्बर 1, महिनाको 1-1.5 लाख कमाउनेले कसैले कर नै लगाए पनि 18,000को जागिर खान किन गएको होला? त्यस्तै 2 नम्बरमा शालिग्राम पुडासैनी सेक्युरिटी अफिस र कन्सल्ट्यान्सी चलाएर बसेको मान्छेले न्युज 24मा आउनु अघि कुन मिडियामा के काम गरेका थिए र युवराज कँडेल, दीपक बोहरा, रवि लामिछाने आदिले उनलाई न्युज 24मा ल्याउन त्यति ठुलो कसरत गरेका रहेछन्, त्यो पनि खुलेको छैन। त्यस्तै तेस्रो नम्बरमा घरमा 22-23 वर्षकी श्रीमती हुँदाहुँदै परस्त्रीको डिपेन्डेन्टमा अस्ट्रेलिया जान भनेर कसैले सुझायो भन्दैमा किन जाने भनेर सोचेका होलान् पुडासैनीले। अनि यत्रो पत्रकारिता गरेको मान्छेले त्यति त बुझ्नुपर्ने हो भनेर गोपाल श्रेष्ठले प्रश्न गरेका छन्। त्यस्तै चौथो नम्बरमा भिडियोमा धेरै पटक तलब कम भयो, बढाइदिएन, खर्च धान्न गाह्रो भयो, ऋण तिर्न हम्मे भयो भनेर भनिएको छ। तर अन्तिमतिर श्रीमतीलाई सम्बोधन गर्दै करोडौंको सम्पत्ति जोडिदिएको छु, दाजुभाइ कसैलाई दिनु पर्दैन, आफै लिनु, दुई ठाउँको जग्गा बेचेर रामकोटको घर बनाउनु भनिएको छ। यत्रो सम्पत्ति रहेछ त बेचेर ऋण तिर्नुपर्ने होइन र? अनि पाँचौं नम्बरमा दीपक र रविले प्याट्ट पिट्ट गर्थे, लुगा तान्दिने, घोक्र्याउने भनिएको छ। तर आफ्नो आत्महत्यामा दीपकको दोष छैन किन भनेको होला भनेर पनि प्रश्न गरेका छन्। त्यस्तै छैटौं नम्बरमा हुन सक्ला शालिग्राम पुडासैनीले रवि लामिछानेको टिममा बसेर धेरै किसिमको टर्चर, तनाव झेल्नु पर्यो होला, तर भिडियोलाई समग्रमा बुझ्दा कामभन्दा तलब कम भएर न्युज 24 छोडेको भनिएको छ। यदि त्यही नै समस्या हो भने माउन्टेन टिभीमा गएर समस्याको समाधान गरेका रहेछन्। फेरि किन काम छोडेको अनि केही महिनापछि आत्महत्या गर्नुपर्ने कारण के होला भन्ने कुरा प्रश्न हुँदैन। गोपाल श्रेष्ठले यो स्ट्याटस शिव तण्डुकारको फेसबुकबाट लिनुभएको रहेछ। त्यस्तै अर्का दर्शक इष्टा मित्रले भिडियो बनाउँदा लगाएको लुगा र घटना हुँदाको अवस्था फरक फरक भएको कुरा नोटिस गर्नुभएको छ। रवि लामिछानेले एउटा स्ट्याटस लेखे, आरोप लगाउने मरेर गए पनि आरोप खेप्ने म जिउँदैछु, मर्नेले लगाएको एउटा मात्रै आरोप प्रमाणित होस् र हदैसम्मको सजाय होस्। थप जानकारी केही समयमा गराउनेछु। सारा आरोप सुन्दा लाग्यो शालिग्रामलाई ठुलो भ्रम रहेछ। आशा गरौँ यसको निष्पक्ष छानबिन होला र दोषीले सजाय पाउला, निर्दोषले न्याय पाउला। कमेन्ट गर्दै गर्नुहोला। धन्यवाद।